टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रामशरण महत। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमलाई नजिकबाट बुझ्ने त्यस्तो सामर्थ्य राख्ने व्यक्ति, अर्थात् एउटा सम्भावना भएको नेता डाक्टर रामशरण महत कांग्रेसको यो पछिल्लो राजनीतिक उपस्थिति उप यतिखेर के सोचिरहनु भएको होला? नेपालको राजनीतिमा मेरो बुझाइमा, मेरो विश्लेषणमा नेपाली कांग्रेस प्रतिस्पर्धात्मक राजनीतिमा यति कमजोर भएको जब देशमा बहुदलीय सिस्टमको आगमन भयो, न 2015 सालमा यति कमजोर थियो, न त 46 को परिवर्तनपछि निरन्तरको अवस्थामा यति कमजोर थियो। नेपालको राजनीतिमा नेपाली कांग्रेस यति कमजोर देखियो, अर्थात् कतिपयले निरीह भयो पनि भन्छन्। देशमा वाम वर्चस्व बढेर गएको छ र नेपालको राष्ट्रिय राजनीति के थेगिएला, अन्तर्राष्ट्रिय जगतले सहयोग गर्ला, कता मोडिएला नेपालको राजनीति, यस्तो जिज्ञासा पनि छ। यससँगै अनेकौं कतिपय प्रश्नहरू छन् जसलाई म उहाँ मार्फत आज सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद भण्डारीजी।
म अब सिधै विषयमा प्रवेश गरेँ है।
हजुर हजुर,
सामाजिक सञ्जालहरूमा आलोचना पनि हुने गर्छ, मानिसले केही न केही खोजेको जस्तो, अर्थात् यथास्थितिसँग असन्तुष्टि मानिसको धेरै छ। हिजोका दिनमा कांग्रेसले राम्रो सत्मार्गतर्फ डोरिएन, कांग्रेसले नेतृत्व प्रदान गर्न सकेन, फलत देश वाम पन्थहरूको उनीहरूको वर्चस्वमा गयो, तर पनि असन्तुष्टि बढेर गएको छ। यसो तपाईँको अनुभव बताइदिनुहोस् त, यो पछिल्लो देखिएको जुन राजनीतिक दृश्य छ यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि तमाम यससँग जोडिएका विषयहरू छन्, म क्रमशः उठान गर्दै जान्छु, कृपया।
होइन, अब वामपन्थ र कांग्रेसकै कुरो गर्ने हो भने अहिले म भन्छु के भने मूल विषयहरूमा वामपन्थीहरू पनि कांग्रेसको धारमा आएका छन्। जस्तो चाहिँ नि बहुदलीयता भन्ने कुरो कांग्रेसको एजेन्डा हो। यो देशमा राजनीतिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रताका चाहिँ नि यो राजनीतिक अधिकारका कुराहरू चाहिँ बहुलवादमा आधारित चाहिँ नि राजनीतिक व्यवस्था, पार्लियामेन्ट्री सिस्टम भन्ने कांग्रेसको एजेन्डा हो। आखिर कम्युनिस्टहरू भन्ने त एकदलीय सर्वसत्तावादमा विश्वास गर्ने हो, प्रोलेटेरिएटको चाहिँ डिक्टेटरसिप अफ the proletariat, सर्वहाराहरूको अधिनायकत्वमा विश्वास गर्ने पार्टी हो। तर आज सबै चाहिँ नि अब बहुलवादमा सबैले समाहित बसेर त्यसलाई आत्मसात गरेर त्यसकै आधारमा संविधानलाई मानेर चाहिँ नि आएका छन् भने त्यो त कांग्रेसकै एजेन्डा हो। त्यस्तै हिजो चाहिँ नि यो उदार अर्थनीति जो हामीले सुरु गऱ्यौँ चाहिँ नि अब कम्युनिस्टको चाहिँ नि एजेन्डा भनेको त सामाजिकरण हो, सबैको नेसनलाइजेसन हो, सबै राज्यले गर्ने हो, राष्ट्रियकरण, त्यहाँ निजी क्षेत्रलाई, गैर सरकारी क्षेत्रलाई, विदेशी पुँजीलाई, स्वदेशी पुँजीलाई ठाउँ नै के अरे यो निजी क्षेत्रलाई ठाउँ नहुने ठाउँ हो।
राष्ट्रियकरणको कुरा,
हामीले सुरु गर्दाखेरि चाहिँ ठुलो आलोचना गर्दै थिए हामीले 48 सालमा। त्यसकै चाहिँ अहिले वामपन्थीहरू पनि त्यही विचार लागेका छन्। त्यो बाध्यकारी अवस्था भएर होस्, चित्त बुझेर होस्, नबुझेर होस्, अहिलेको विश्वको परिस्थितिलाई, अहिलेको रियालिटीलाई आत्मसात गरेर त्यसलाई स्वीकार गरेर आएका छन्। त्यसकारण वामपन्थ भन्ने पनि चाहिँ अब वामपन्थी त वामपन्थी नै हुन्, उनीहरूको नियत के छ अब त्यसमा चाहिँ अझ अब ती प्रश्नहरू उठ्न सक्छन्। तर हिजोका उनीहरूले इतिहास बिर्सेर यो नयाँ जो चाहिँ एउटा धारमा आएका छन् त्यो त राम्रै कुरो हो। त्यस कारण म भन्छु कि भने पार्टी भन्नाले चाहिँ तपाईँको चाहिँ पार्टीको सिद्धान्त के हो, पार्टीको पृष्ठभूमि, हिजोको योगदान के हो, त्यसको सङ्गठन कस्तो छ र त्यसको साथै चाहिँ नेतृत्व के छ। अब कांग्रेस पछाडि पर्नुमा यी चारवटा पक्ष छन्। मैले पार्टीको नेतृत्व, त्यस्तै गरी चाहिँ साथै पार्टीको सङ्गठन, त्यस्तै चाहिँ पार्टीको विचार दर्शन र पार्टीको चाहिँ हिजोको पृष्ठभूमि। हिजोको पृष्ठभूमिको कुरो गर्ने हो भने चाहिँ नि कांग्रेसको जति योगदान यो राष्ट्रलाई योगदान चाहिँ राजनैतिक तहमा होस्, आर्थिक तहमा होस्, सामाजिक सद्भाव र चाहिँ यो चाहिँ सामाजिक अधिकार, छुवाछुतको अन्त्य लगायतका चाहिँ अभियान हो, कांग्रेसको जस्तो ब्राइट चाहिँ इतिहास अरू कसैको पनि छैन।
दर्शनको हिसाबले आज मैले अघि भनिसकेँ, दर्शनको हिसाबले पनि अझ काङ्ग्रेसकै दर्शनमा सबै आएको छ। तर हाम्रो अहिले कमजोरी भनेको एउटा चाहिँ के भने सङ्गठनात्मक हाम्रो कमजोरी छ। अहिले चुनावमा तपाईँले अघि भन्नुभयो यो चाहिँ यो अलि पछाडि परियो भन्ने, यो हाम्रो सङ्गठनात्मक कमजोरी हो। र उनीहरू सबै अहिले वामपन्थीहरू सबै एउटा अम्ब्रेलामा आए, एउटा पार्टीको रूपमा आए, एउटा उम्मेदवारको रूपमा आए। हामी चाहिँ नै अलिकति सङ्गठनात्मक हाम्रा कमी कमजोरी पनि भए, हाम्रो पार्टीभित्र पनि अलिक व्यक्तिवादी प्रवृत्ति हाबी अलिकति बढी हुन थाल्यो। त्यो एउटा हाम्रो कमजोरी हो। त्यसकारण हाम्रो अहिलेको चाहिँ स्थिति हेर्दाखेरि, पार्टीको स्थिति हेर्दाखेरि सङ्गठनात्मक स्थिति हाम्रो कमजोरी र नेतृत्वका पनि धेरै कमी कमजोरीहरू भए। सत्तामा बस्दाखेरि जो विवादास्पद निर्णयहरू कतिपय भए त्यसले पनि चाहिँ जनमतलाई चाहिँ केही असर पार्यो र त्यसको एक्सप्लोइटेसन, त्यसबाट फाइदा अर्को पक्षले लिन थाल्यो। यो स्थितिले गर्दाखेरि चाहिँ नि अहिले हामी पछाडि परेका हौँ। तर साथसाथै अघि तपाईँले यहाँले भन्नुभयो कि भने असन्तुष्ट भने राजनीतिमा चाहिँ नि कुनै पनि मुलुकमा जानुहोस्, सत्तासँग त्यति बिना सन्तुष्ट कोही पनि हुँदैन। अहिले हेर्नुहोस् चाहिँ नि अहिले ओलीजीको सरकार छ, जताततै असन्तुष्टि छ। अहिले चाहिँ नि काङ्ग्रेसले मात्रै चाहिँ उहाँले काङ्ग्रेसलाई मात्रै गाली गरिरहनु भएको छ, तर काङ्ग्रेसले भन्दा विरोध चाहिँ नि सामाजिक सञ्जालबाट चाहिँ विरोध भएका छन्। त्यस्तै गरी गैर सरकारी संस्था चाहिँ सिभिल सोसाइटीबाट विरोध भएको छन्। अब यो के अरे केसीजी, गोविन्द केसी जो अनसनमा हुनुहुन्छ, उहाँ त कुनै पार्टीको मान्छे होइन, एउटा व्यक्ति हो। उहाँलाई चाहिँ यो सामाजिक खास गरेर चाहिँ नि गैर सरकारी सिभिल सोसाइटी नागरिक समाजले चाहिँ बढी ब्याकिङ गरेको छ। जताततै विद्रोह भइराखेको छ। त्यसकारण चाहिँ नि के भने सत्ताका कमी कमजोरी, एउटा इन्कम्बेन्सीको खिलाफमा फेरि अहिलेको चाहिँ नि अब जो सरकार छ त्यो अलिकति चाहिँ नि बढी चाहिँ नि यो वायुपङ्खी कुरो गर्ने, यो स्वप्निल कुराहरू गरे, उडन्ती कुराहरू गरे चाहिँ नि मजाकको कुरा, मानव चाहिँ देश विकास भने कुरा गरेर गफ गरेर मात्रै हुन्छ भने जस्तो प्रवृत्ति छ। अनि भित्र चाहिँ सबै खोक्रो, त्यसले गर्दाखेरि पनि चाहिँ यो असन्तुष्टिहरू बढिराखेका छैन। देखि
डाक्टर साहब, म एउटा विषय अलिकति जोड्न चाहेँ। नेपाली कांग्रेसले विश्वेश्वर प्रसाद कोइरालालाई एउटा आदर्श पुरुषको रूपमा मान्छ, अघि उहाँका फोटा राखिन्छ, उहाँ उप निरन्तर सम्झने काम नेतृत्वले अर्थात् नेपाली कांग्रेसले गर्छ।
हो।
कतिपय मानिसको बुझाइमा बीपीको प्रजातान्त्रिक समाजवाद र बीपी जुन राजनीतिक लाइन, जुन दर्शनका साथ अघि बढ्नु भएको थियो, नेपाली कांग्रेस त्यसबाट च्युत भयो, डिरेल भयो। फलत वामपन्थहरू अर्थात् कम्युनिस्ट हौँ भन्नेहरूसँगको सहयात्रा अस्ति स्थानीय तहको चुनावसम्म पनि शेरबहादुरजी नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादी केन्द्रसँग दीर्घकालीन सहयात्रा गरेर हिँड्नुपर्छ भन्दै हुनुहुन्थ्यो। फलत दण्डित उहाँ पनि यसकारण हुनुभयो कि जब प्रदेश सभा र प्रतिनिधि सभाको चुनावसम्म आइपुग्दा काङ्ग्रेसले त्यो बुझ्यो होला, सायद देख्यो पनि होला। त यो वामपन्थहरूको सहकार्य, सहयात्रा र भोलिका दिनमा पनि अप्ठ्यारो पर्यो भने फेरि काङ्ग्रेस यहीसँग सहयात्रा गर्ने हिसाबले मुभ हुन्छ कि अब चाहिँ यसबाट हामीले पुनर्विचार गर्नुपर्छ है भन्ने हिसाबमा के सोचिया छ बताउनुहोस् त?
हेर्नु, यो पहिलाबाट चाहिँ बीपीको चाहिँ हामी बीपीलाई अझ पनि पूजा गर्छौँ, अलि पनि सम्मान गर्छौँ। उहाँले यो पार्टीको चाहिँ निर्माण उहाँले गर्नुभएको, पार्टीको दर्शन उहाँले दिनुभएको, त्यति मात्रै होइन, पार्टीको कुरो मात्रै होइन, नेपालमा जो लोकतन्त्रको कुरो, जनताका अधिकारका कुरा, क्रान्तिको नेतृत्व गर्ने, विचार दिने, यी सबै उहाँबाट सुरु भएको र उहाँको दर्शनबाट हामी टाढा छैनौँ। हेर्नुहोस्, बीपीसँग चाहिँ लामो समयसम्म चाहिँ बहस गर्ने, देशको भविष्यको बारेमा, आर्थिक विकासका बारेमा जति मैले लामो बहस गरेको होला त्यस्ता साथीहरू विरलै भएन। र अन्तिम दिनमा पनि, बीपीको लास्ट डेजमा पनि चाहिँ काठमाडौँमा हुँदाखेरि औषध उपचारको लागि ब्याङ्ककमा जानुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ लास्ट डेमा पनि कुरा गर्ने, उहाँ ब्याङ्कक जाने बेला महत सुन त, तिमीसँग गरेको चाहिँ म बहसलाई अझ कन्टिन्यू गर्न चाहन्थेँ, मेरो स्वास्थ्य ठिक भएन, ब्याङ्ककबाट फर्केर आएर गरौँला भन्नुभयो। त्यसपछि उहाँलाई फेरि हामीले जीवित पाएनौँ। त्यस कारण अन्तिम है उत्तरार्धकाल त्यो कालसम्म हेर्नुहोस्, मैले चाहिँ त्यस बखत उहाँको 13औँ दिनमा लेखहरू पनि लेखेका थिएँ।
जीवनको त्यो उत्तरार्धकालसम्म पनि तपाईँ
बीपीको विचारबाट हामी अलग छँदै छैनौँ। उहाँले चाहिँ प्रजातान्त्रिक समाजवाद भनेर जसरी परिभाषा गर्नुभएको छ, समाजवादी लक्ष्य हासिल गर्नु पनि उत्पादन वृद्धि नभइकन, राष्ट्रिय आय वृद्धि नगरिकन उत्पादन त्यो समाजवाद आउन सक्दैन। त्यसकारण चाहिँ नि समाजवादको लागि गरिबी बाँडेर समाजवाद आउँदैन।
त्यस कारण चाहिँ नि पहिलाबाट उत्पादन बढाऊ। मार्क्सलाई भन्नुभएको छ, मार्क्सले पनि सोसलिस्ट रेभोल्युसन भने त पहिला त बुर्जुवा रेभोल्युसन हुनु पर्यो, क्यापिटलिजमको विकास हुनु पर्यो, अनि त्यसपछि चाहिँ नि सोसियलिजमको स्टेज आउँछ। यी सबै मार्क्सले यी सबै उहाँसँग लामो त्यो गरेको छैन। उहाँका प्राथमिकताहरू थिए गाउँका विकासहरू, गाउँका चाहिँ आधारभूत आवश्यकता पुरा गर्ने, त्यसकै बाटोमा हामी लाग्यौँ। यसको बारेमा त छुट्टै बहसमा घन्टौँ बहस गर्न तयार छु। तर बीपीको र अहिलेको फरक के छ भने जुन नैतिक धरातल त्यस बखतमा थियो, अब त्यो नैतिक धरातल थिएन। त्यस बखतमा त्याग, तपस्या, बलिदान गर्ने चाहिँ नि एउटा उच्च आदर्शले चाहिँ हुन्थ्यो। सबैभन्दा पहिला चाहिँ आदर्शलाई नै सर्वोपरि मानेर त्यही बाटोमा हिँडिन्थ्यो। अहिले चाहिँ नि भौतिकवाद चाहिँ नि बढी हावी भएको सबैको मानसिकतामा। त्यस कारण त्यो नैतिक स्तर अहिले त्यो नैतिक स्तरको धेरै अभाव छ, तर खस्केर गयो।
खस्केर गयो।
त्यो विश्वव्यापी लहर पनि त्यस्तै छ, नेपालमा पनि त्यो बढेर गएको छ। त्यो हिसाबले हामी पछाडि पऱ्यौँ होला। जहाँसम्म वामपन्थीहरूसँगको सहकार्य हो, उहाँले चाहिँ नि 36 सालको जनमत सङ्ग्रह ताका पनि उहाँसँगै म भाषण गरेर पनि हिँडेको छु कतिपय आमसभाहरूमा, पोखरा लगायत आमसभामा। त्यस बखतमा उहाँले चाहिँ नि होइन हामी छुट्टै छुट्टै गरौँ चाहिँ नि, छुट्टै छुट्टै गरौँ भनेर भन्नुभयो। त्यसको सम्झौताको एउटा पक्षमा हुनुहुन्थेन। पछि 46 सालका परिवर्तनको चाहिँ सिलसिलामा त्यस बखतको आवश्यकताले गर्दाखेरि चाहिँ नि सहकार्य भयो। संविधान निर्माण गर्नु पनि जस्तो पछि पनि अब यो लामो समयसम्म चाहिँ हिंसात्मक चाहिँ नि तथाकथित जनयुद्ध जो सुरु भयो चाहिँ हिंसाको, त्यसबाट मुक्त गर्नको लागि पनि चाहिँ नि सहकार्यको आवश्यकता भयो। पछि राजाले टेक ओभर गरेपछि पनि फेरि अब वामपन्थीसँग सहकार्यको त्यस बखतमा आवश्यक भयो। फेरि अब पार्टीमा कुनै पनि पार्टीले चाहिँ बहुमत प्राप्त नगरेपछि त कसै कसै सम्झौता त गरेर जानै पर्यो। र मूल कुरो चाहिँ नि न्यूनतम चाहिँ नि साझा कार्यक्रम तयार हुन्छ, त्यसकै आधारमा चाहिँ नि अब सहकार्यको आवश्यकता पर्न गएको।
भोलिका दिनमा पनि त्यो स्थिति कायम रहन सक्छ। त्यसो भए
अब त्यसकारण चाहिँ
आवश्यकता अनुसार वामपन्थीहरूसँग सहकारी पनि हुन सक्छ, विमति पनि रहन सक्छ।
विमति पनि हुन सक्छ हो। मूल कुरो चाहिँ नि हाम्रो उद्देश्य के हो, त्यो उद्देश्य हासिल गर्नको लागि न्यूनतम बिन्दुमा काहीँ मिटिङ पोइन्ट छ भने त्यसमा सहकार्य हुन सक्छ। मिटिङ पोइन्ट नभइकन त सहकार्य हुँदैन। उद्देश्य अब्जेक्टिभ के हो, त्यो अब्जेक्टिभ पुरा गर्नको लागि गर्ने के हो, त्यसमा चाहिँ नि सहमत भएको खण्डमा फेरि अब त राष्ट्र निर्माणको कुरो हो, राष्ट्र निर्माणको कुरो हो। त्यस कारण राष्ट्र निर्माण गर्न अब धेरै विवाद गरेर पनि भएन, झैझगडा पनि भएन। अब प्रतिस्पर्धा गर्दैछौँ हामी, स्वस्थ प्रतिस्पर्धा गर्दैछौँ। कुनै पनि पार्टीले बहुमत प्राप्त गरेपछि त उसैले सरकार बनाउँछ।
डाक्टर साहब, त्यसो भए नि एउटा विषय मैले थप्न चाहेँ।
अपोजिसनको भूमिका
नेपाली कांग्रेसको नेतृत्वबाट डाक्टर साहबबाट मैले भनेको सुनेको छैन, तर शेरबहादुरजी लगायत कतिपय नेताहरू तपाईँ गुटभन्दा अलि माथि उठ्ने प्रयत्न पनि गर्नुहुन्छ। त्यसकारण मैले एउटा सम्भावना भएको एउटा डेमोक्रेटिक छवि, एउटा कांग्रेसको त्यो तहको नेताको रूपमा म तपाईँलाई बुझ्ने प्रयास गर्छु। कम्युनिस्टहरू आए, अब अधिनायकवाद प्रारम्भ हुन्छ। यो कांग्रेसको नेतृत्वजनले किन भनेको?
होइन, यो यसबारेमा अब शेरबहादुरजीले यो पटक पटक चुनावको सिलसिलामा नि भन्नुभयो, त्रास चाहिँ छ है, त्रास चाहिँ छ कम्युनिस्ट भनेपछि। किनभने उहाँहरू जब मर्ज गर्नुभयो नि दुईवटा पार्टी मर्ज गर्दाखेरि उहाँको बाइन्डिङ फोर्स चाहिँ के हो भने साम्यवादी हौँ, दुवै साम्यवादी हौँ। हिजो नेकपा एमाले थियो अथवा माओवादी थियो, आफ्ना आफ्ना कार्यक्रमहरू थिए। अहिले चाहिँ नि एउटा साझा उनीहरूको चाहिँ नि एउटा दर्शन के भने साझा दर्शन साम्यवाद। त्यस कारण चाहिँ साम्यवादलाई नै साझा दर्शन मानेर चाहिँ अगाडि बढेपछि साम्यवादी व्यवस्था भने त चाहिँ नि अधिनायकवादी व्यवस्था नै हो। त्यस कारण यो अधिनायकवादी चाहिँ नि यो खतरा पनि छ है भनेर चाहिँ नि मतदाताहरूलाई सतर्क गराउनु त स्वाभाविकै हो। तर के भने परिस्थितिले चाहिँ नि नेपाली जनता यति सजग सचेत भइसकेका छन्, यहाँ कसैले पनि राजाको अधिनायकवाद त चलेन, अब यिनीहरूको चाहिँ अधिनायकवाद चल्न सक्ने छैन। त्यसमा चाहिँ नि जनताको चेतना को चाहिँ जुन स्तर छ र चाहिँ जति राजनैतिक रूपमा चाहिँ नेपाली समाज चाहिँ राजनैतिक रूपमा अगाडि बढी, राजनैतिक चेतना जसरी अगाडि बढेको छ त्यो सम्भव हुँदैन भन्ने तर्क पनि छ, हुँदैन पनि होला। तर के भने चाहिँ नि मतदाताहरूलाई सचेत गराउने त कुरो हो।
र अहिले पनि कतिपय गतिविधिहरू देख्नुहुन्छ, उनीहरूको चाहिँ नि अलिकति त्यस्तै स्टाइल देखिन्छ। अहिले चाहिँ जो दिएको अधिकार, संविधानले दिएको अधिकार एउटा चाहिँ स्वतन्त्रपूर्वक जहाँसुकै सरकारको विरोध गर्न पाउने, अहिले प्रतिबन्ध लगाएको छ, कतिपय ठाउँमा प्रतिबन्धित क्षेत्र भनेर घोषणा गरिदिएको छ। अब इत्यादि कतिपय यस्ता गतिविधिहरू छन्, जस्तो मिडियामै चाहिँ नि रेडियो नेपालबाट एउटा चाहिँ नि पत्रकारलाई उहाँहरूले जसरी हटाउनु, यस्ता कतिपय गतिविधिहरू छन्। त्यसले के गर्छ भने प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति चाहिँ नि देखिएको छ अहिलेको सरकार।
मौलिक रूपमै वामपन्थीहरू हामी फरक छौँ, त्यसकारणले यिनीहरूसँग दीर्घकालमा हामी सहयात्रा गर्न सक्दैनौँ है अब भनेर कांग्रेस ठोकेर ठोकेर त्यसरी भनेर जान सक्ने अवस्थामा चाहिँ कांग्रेसको नेतृत्व छैन भनेर बुझौँ।
होइन, मैले भनौँ न, आवश्यकता त्यो त समय परिस्थितिले चाहिँ नि कुनै पोइन्टमा हिजो हामी सहकार्य गरेर 46 सालको आन्दोलन गऱ्यौँ, त्यसै गरी चाहिँ नि 62 63को आन्दोलन पनि एक प्रकारको सहकार्य नै भयो। खास गरेर एमालेसँग त धेरै कुरो मिलेको पनि थियो, मैले अगाडि नै भनिसकेँ। कतिपय एजेन्डामा त उहाँहरू चाहिँ हाम्रो साथमा आउनु भएको छ। जस्तो चाहिँ नि बहुलवादलाई मानिसकेपछि हाम्रो अर्थनीतिलाई पनि स्वीकार गरेर आइसकेपछि चाहिँ नि अब त्यसमा त सहकारी संविधान त एउटा सहकारी
शत्रुको शत्रु मित्र यसरी पनि प्रयोग भयो होला होइन, एकले अर्कालाई प्रयोग गर्ने।
हो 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 हो।
डाक्टर साहब, त्यसो भए जुन हाम्रो समाजमा जुन नेपाली मतदाता छन् नि, सचेत छन्, यहाँले एकदम सचेततापूर्वक नै भन्नुभएको छ यो विषय, त्यो सचेत छन् भने कांग्रेसलाई दुत्कार्यो, वाम वर्चस्व कायम रह्यो, अर्थात् दुई तिहाई बहुमत यो सरकारलाई अहिले छ, स्पष्ट बहुमत वामपन्थलाई छ। यो सचेत मानिसले किन मत दियो होला डाक्टर साहब?
होइन, यसमा भण्डारीजी सुन्नु, मैले अगाडि पनि भने हाम्रो कमजोरी दुईटा फ्रन्टमा भयो। मैले भने विचारको हिसाबले हामी अहिले पनि अगाडि छौँ र चाहिँ साथै हाम्रो योगदानको हिसाबले पनि अगाडि छौँ, तर सङ्गठनमा अलिकति शिथिलता आयो, हाम्रो अलिकति व्यक्तिवादी प्रवृत्ति चाहिँ नि अलिकति हावी हुन थाल्यो र नेतृत्वको पनि कमी कमजोरीहरू रहे। हामी सरकारमा रहँदाखेरि चाहिँ कतिपय कमी, यी सब कारणले गर्दाखेरि चाहिँ अलिकति हामी पछाडि पऱ्यौँ। यही बखतमा उहाँहरू चाहिँ दुईवटा प्रमुख दलहरू त्यसै बखतमा दुईवटा मिल्दाखेरि त उहाँहरूको बहुमत त स्वतः आउँथ्यो, दुईवटा दलहरू चाहिँ एक हुँदाखेरि त स्वतः उनीहरूको मत बढी नै थियो, पपुलर मत पनि। त्यस कारण यसले गर्दाखेरि हामी अहिले पछाडि परेको हौँ। तर यो सधैँ रहिरहने चिज होइन, यो सधैँ रहिरहने चिज होइन। र हाम्रो जो सपोर्ट बेस छ नि, सपोर्ट बेस अहिले पनि इन्ट्याक्ट छ। अब गाउँ गाउँमा गर्नुहोस् लडाइँ भने कांग्रेस र कम्युनिस्टहरूकै हो, अरू जतिसुकै फुर्ती गरे पनि केही कांग्रेस कांग्रेसकै हो। हिजो पनि हाम्रो चाहिँ पपुलर मत चाहिँ करिब एक तिहाईको मोटामोटी लगभग थियो, अहिले पनि हाम्रो त्यसबाट चाहिँ घटेको छैन। तर कतिपय ठाउँमा मैले भने नि व्यक्तिवादी र अलिकति गुटबन्दी हाई भाग हुनाले चाहिँ आफ्नै मान्छेलाई पनि चाहिँ भोट नदिने त्यो प्रवृत्ति पनि ठाउँ ठाउँमा भयो। अब यो गल्ती चाहिँ नै अब महसुस भएको छ पार्टीभित्र, अलिकति हाम्रो कमजोरी भएछ, हामीले गल्ती पनि गरेछौँ भनेर चाहिँ त्यो महसुस पनि हुन थालेको छ। त्यस कारण चाहिँ युनाइटेड नेपाली कांग्रेस युनाइटेड भइसकेपछि चाहिँ फेरि हामी शक्तिशाली पार्टीको रूपमा इमर्ज गर्न सक्छौँ। अब त्यो कुरो चाहिँ हामीले महसुस गरेको छौँ। त्यस कारण यसलाई कसरी फुटाउन सकिन्छ भन्ने अर्को पक्षले चाहिँ नि खेल खेल्ने खेलिरहेको छ।
अर्थात् कांग्रेसको जो जिम्मेवार नेतृत्व पंक्ति छ नि, त्यसको कमी कमजोरी अयोग्यताको उपज कांग्रेसको यो परिणाम हो। तर अब बताउनुहोस् त, चुनौतीहरू धेरै छन्, के गरेर सामना गर्ने? एक नम्बर दुई, त्यो अयोग्य नेतृत्वलाई तपाईहरू कसरी दण्डित गर्ने, अथवा आगामी दिनमा महासमितिको बैठक छ, महाधिवेशन पनि होला, अब गुट उपगुट छ कांग्रेसमा, शेरबहादुरजीको एउटा ठुलो गुटको कुरा गर्छन्, अनि कोइरालाहरूको आफ्नै छ, रामचन्द्रजी आफ्नै गर्दै हुन्छ, हुँदा हुँदा सिटौलाको पनि एउटा सानो गुट छ भनेर भनिन्छ। अनि कांग्रेस सम्हालिन्छ त के गर्ने त्यो नेतृत्वको सवालमा चाहिँ?
होइन, सुन्नु न, गुट उप यो चाहिँ योग्यता अयोग्यताका कुरा सोध्नु, कमी कमजोरीहरू धेरै छन्, यसमा शङ्का छैन। तर अल्टिमेटली यसको निर्णय गर्ने चाहिँ नि महाधिवेशन हो, कार्यकर्ताले हो। प्रतिनिधिहरू छानेर आउँछन्, प्रतिनिधिले जसलाई चाहिँ निर्वाचन गर्छन् त्यसको त्यो नेतृत्वलाई सबले स्वीकार गर्नु पर्यो। समय र परिस्थिति अनुसार चाहिँ युग अनुसार कसले हाँक्न सक्छ, कसले नेतृत्व गर्न सक्छ, कसले राष्ट्रको इमेज माथि राख्न सक्छ, कसले मेहनत गर्न सक्छ, कोसँग दूरदृष्टि छ चाहिँ नि त्यो त आखिर कार्यकर्ताले चाहिँ नि मनन गर्ने कुरो हो, कार्यकर्ताले आफूले चाहिँ निर्णय गर्ने कुरो हो।
अब नेतृत्व चाहिँ नि कार्यकर्ताको म्यान्डेट नहुन्जेलसम्म इच्छा गर्नु चाहिँ नि सबैको स्वाभाविकै हो, गर्लान्, माने मान्छेको इच्छा होला मैले नेतृत्व लिएँ भने राम्रो गरौँला भन्ने, तर अल्टिमेट जज त महाधिवेशनमा निर्वाचित भएर आउने प्रतिनिधिहरूको चाहिँ नि उनीहरूले नै जजमेन्ट, उनीहरूको जजमेन्टलाई सबले स्वीकार गर्नु।
विशेष डाक्टर साहब, विशेष महाधिवेशन र शेरबहादुरजी त्यो निरन्तर हुने महाधिवेशनभन्दा पूर्व नै हुनुपर्छ विशेष महाधिवेशन र उहाँ बहिर्गमित हुनुपर्छ भन्ने एक खाले स्लोगन पनि छ। अनि डाक्टर साहब चाहिँ यसबारेमा के सोच्नुहुन्छ?
होइन, म हेर्नुहोस् चाहिँ नि पार्टीका नेताहरूको खिलाफमा सार्वजनिक रूपमा चाहिँ नि आलोचना गर्ने, गाली गर्ने चाहिँ म गर्दिनँ। कमी कमजोरी प्रशस्त छन्, अहिलेको नेतृत्वको पनि छ, मलाई पनि असन्तुष्ट छु, तर यो सार्वजनिक रूपमा तैँले अहिले छोड र अहिले नछोड भन्ने चाहिँ नि त्यो चाहिँ पक्षमा चाहिँ नि म छैन। त्यो चाहिँ विधिपूर्वक हरेक चिज निर्णय हुन्छ। अब चुनाव भर्खरै हारेको छ, चुनावमा हामी धेरै पछाडि पऱ्यौँ, प्रतिनिधित्व धेरै कम हो, यस अवस्थामा चाहिँ नेतृत्वले नैतिक जिम्मेवारी लिएर छोड्नुपर्छ भन्ने पनि एक थरी साथीहरू छन्। त्यो भन्नु स्वाभाविकै हो, किनभने अरू मुलुकमा नेतृत्वको कमी कमजोरी नहुँदा नहुँदै पनि चुनाव हार्दाखेरि चाहिँ नि यो नैतिक रूपले म जिम्मेवारी लिन्छु भन्ने चाहिँ नेताले खुसीले भन्छ, स्वाभाविकै हो।
डेमोक्रेटिक कन्ट्रीहरूमा धेरै देशमा त्यस्तो छ, देश बेलायतकै केही समय अगाडिको घटना,
कतिपयले राजीनामै दिन्छ, नैतिक रूपले चाहिँ हारेको हुनाले म राजीनामा दिन्छु भन्छ। यी स्वाभाविकै हुन्, तर अब अहिलेको नेतृत्वले नमानेको हुनाले चाहिँ नि अनि चाहिँ नि अलिकति विरोध भएका अब आफ्ना आफ्ना दृष्टिकोणहरू हुन्, यसमा यसै मामलामा अल्मलिने चाहिँ नि होइन। अब चाँडो विधिपूर्वक समितिको चाँडो बैठक गर्ने अनि विधिपूर्वक हाम्रो विधानलाई वर्तमान संवैधानिक संरचना अनुरूप त्यसलाई चाहिँ नि संशोधन गर्ने र चाँडो समयमै चाहिँ नि महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व चाहिँ नि छान्ने, त्यो बाटोमा हामी हिँड्नुपर्छ। हरेक चिज विधिपूर्वक नियमपूर्वक हुनुपर्छ, एकले अर्कालाई आलोचना गरेर गाली गरेर चाहिँ नि छैन। कमी कमजोरी सबले महसुस गरेका छन्, कार्यकर्ताले बुझेका छन् कसको के शक्ति छ, कसको के खुबी छ, कसको कमी को योग्य छ, को अयोग्य छ, त्यो त कार्यकर्ताले आफैले महसुस
आन्तरिक बैठकहरूमा त यो विषय कसेरै उठ्छ होला नि, अथवा उठाउनु पनि भयो होला होइन डाक्टर साहबले।
उठ्छ उठ्छ।
डाक्टर साहब चाहिँ के सोचिरहनु भएको छ त आगामी महाधिवेशनका बारेमा बताइदिनुहोस् त, किनभने तपाईँभन्दा अलि सिनियर हुनुहोला शेरबहादुरजी, रामचन्द्रजी अलि सिनियर हुनुहोला, उहाँहरूको निरन्तरताका बारेमा पनि मानिस फेरि पनि उम्मेदवार हुने विषय पनि छ। अब कतिपय मानिस कोइराला क्याम्पबाट उठ्ने कुरा गर्छन्, तपाईँ आफै चाहिँ के सोचिरहनु भएको छ? यो पनि एउटा मौका मैले लिइहालेँ, किनभने केही न केही विषय आओस् न डाक्टर साहबको तर्फबाट।
होइन, त्यो ठिक भन्नुभयो। अब सिनियरिटीको हिसाबले, योगदानको हिसाबले मेरो कसैभन्दा कम योगदान छैन। म पनि सँगै छैन, शेरबहादुरजी रामचन्द्रजी छैन, मभन्दा केही वर्षले अलिकति चाहिँ जेठो होला, तर समसामयिक हिसाबले राजनीति सँगै जस्तो, एक दुई वर्ष अगाडि पछाडि होला, सँगै जस्तो। 2021 सालमा 14 वर्षको उमेरमा जेल गएर मेरो राजनीतिक यात्रा सुरु भएको। राजा महेन्द्रको समयमा नि जेल गएँ, वीरेन्द्रको समयमा नि जेल गएँ, ज्ञानेन्द्रको समयमा नि जेल गएँ। हेर्नुहोस्, त्यति मात्र त्यस हुँदा हुँदैखेरि मेरो पढाइ लेखाइ पनि राम्रो थियो, जहिले पनि मेरिटोरियस हिसाबले गएँ। संयुक्त राष्ट्रसङ्घले पनि मलाई पत्याएर चाहिँ प्रतिस्पर्धामा उत्रेँ। बिपीकै सल्लाहले चाहिँ नि जाऊ भनेपछि म चाहिँ नि कति वर्ष देशमा विदेशमा चाहिँ नि काम गरेर पनि आएँ। परिवर्तन हुने बित्तिकै मैले संयुक्त राष्ट्रसङ्घको चाहिँ नि त्यो लुक्रेटिभ जब छोडेर आएँ। नेताहरूले आऊ भन्नुभयो, जिम्मेवारी दिनुभयो। जिम्मेवारी अनुसार मैले धेरै आफ्नो क्षमताले भ्यासम्म धेरै योगदान पुर्याएको छु। त्यसकारण चाहिँ नि मलाई साथीहरूले भन्छन् अब तैँ जस्तो मान्छे चाहिँ अगाडि बढ्नुपर्छ, देशलाई राम्रोसँग चाहिँ नेतृत्व दिने र हाँक हुने गर्ने हो, तेरो विचारले चाहिँ पनि अहिले सबैले स्वीकार गरेका छन् भन्ने पनि छ। तर म आफै लड्छु भनेर चाहिँ म हिँडिराखेका छैन। तर के भने परेको खण्डमा म जहिले पनि तयार छु। कार्यकर्ताको चाहना अनुसार चाहिँ नि आवश्यकता समयको माग अनुसार चाहिँ नि अगाडि बढ्नको लागि म जहिले पनि तयार छु। तर अहिले नै म यसो गर्छु भनेर चाहिँ नि आफूलाई उम्मेदवारको रूपमा प्रस्तुत गरिसकेका छैनन्। तर अब कार्यकर्ता कतिपयले चाहिँ नि चाहना राखेको छन्, मलाई चाहिँ आग्रह पनि गर्दैछन्, अब अलिकति नयाँ ढङ्गले चाहिँ जानुलाई तपाईँ चाहिन्छ भन्ने पनि छन्। अब यसबारेमा परिस्थिति के हुन्छ, माग अनुसार चाहिँ नि म छैन, म नै उठ्छु भनेर पनि मैले अगाडि आफूलाई प्रस्तुत गरेको पनि छैन। म होइन छँदै छैन भन्ने पनि छैन, म छँदै छैन भन्ने पनि छैन। सबै अप्सनहरूलाई मैले खुला राखेको छु।
डाक्टर साहबलाई एउटा अलिकति छुचो प्रश्न गर्नु पर्यो तर एउटा जनजिज्ञासा पनि छ यो विषय। यहाँले योगदानको कुरा गर्नुभयो, कतिपय मानिसको बुझाइमा यो देशमा सबभन्दा बर्बाद डाक्टर रामशरण महतले गर्नुभयो, यसकारण गर्नुभयो, निजीकरण गर्नुभयो, भएका राष्ट्रिय उद्योगहरू सफाया गरिदिनुभयो, कौडीको मूल्यमा बेच्नुभयो। यो कुरा बढ्ता कसले यो तपाईँको पार्टीकै कतिपय मानिस पनि भन्छन्, प्रतिपक्ष त भन्ने नै भयो, उनीहरूको धर्म नै भयो। कतिपय हिसाबले अब अहिलेको बदलिँदो समयमा निजीकरण बिना के सम्भव छ र भन्ने दृष्टिकोण पनि छ। तर यो काहीँ न काहीँ एउटा जिज्ञासाको रूपमा छ डाक्टर साहब।
ए बडा राम्रो जिज्ञासा राख्नुभयो तपाईँले। जो चाहिँ नि जसलाई जानकारी छैन, अर्धज्ञानीहरू, अर्धशिक्षितहरू सुनेको भरमा चाहिँ नि अर्काले आरोप लगाएकै त्यही पछि पछि लाग्ने एक थरी चाहिँ भेडा बाख्रा जस्ता पछि लाग्छन् नि, तिनीहरूकै भाषा हो। साँच्चै नै भन्ने हो भने चाहिँ नि निजीकरणको नीतिका पक्षपाती म पनि हुँ। त्यस बखतमा यो कलेक्टिभ निर्णय हो, मेरो मात्रै निर्णय होइन, संसदको निर्णय हो यो। र साँच्चै भन्ने हो भने जुन बेला उद्योग धन्दाहरू चाहिँ धेरै उद्योगहरू निजीकरण भए, म त त्यो बखतमा सरकारमै छैन एक हिसाबले, किनभने मन्त्रीले निर्णय गर्ने हो, क्याबिनेटले निर्णय गर्नु हो। म मन्त्री पनि थिइनँ, क्याबिनेटमा पनि थिइनँ, योजना आएको कुनै यसमा केही भूमिका हुँदै हुँदैन। यस बखतमा नीतिगत रूपमा चाहिँ नि घाटामा गएका यसलाई चाहिँ सरकारको लाई ठुलो बोझ भइरहेका चाहिँ उद्योगहरू चाहिँ नि अब सरकारले चलाएर चल्दैनन्, निजी क्षेत्रमा प्रशस्त चल्न सक्छन् भनेर चाहिँ नि निजीकरणको कानुन संसदले पास गर्यो। त्यसमा प्रतिपक्षले पनि साथ दिएर पास भएको छ। अनि निजीकरण समिति बनाइयो। निजीकरण समितिमा प्रतिपक्षको संसदको चाहिँ नि प्रतिनिधि समेत रहन्छ, अर्थ समितिको अध्यक्ष रहन्छ, सांसदहरू पनि रहन्छन्, त्यसपछि चाहिँ लेबरको मान्छे पनि रहन्छ, उद्योगको मान्छे पनि रहन्छ। प्रत्येक अनि चाहिँ नि उद्योग धन्दाको चाहिँ मूल्याङ्कन गर्न स्वतन्त्र चाहिँ नि एउटा विज्ञको कार्यदल बन्छ, उसले मूल्याङ्कन गर्छ। त्यसको आधारमा खुला प्रतिस्पर्धा 60 दिन 70 दिनसम्म चाहिँ नि पब्लिक ओपिनियन गरेर प्रत्येक चाहिँ नि घटनालाई सार्वजनिक तपाईँको प्रसारण गरेर चाहिँ मिडियामा दिएर चाहिँ नि ओपन कम्पिटिसनबाट चाहिँ नि केही उद्योगहरू निजीकरण गरिए। अब एकथरी अहिले कमिसन खानलाई, जसको कमिसन खाने बानी परिरहेको छ, भ्रष्टाचार गर्ने बानी परिरहेको छ, उसले जे पनि सोध्छ भने अर्काले नै भ्रष्टाचार गर्यो होला भनेर। त्यस बखतमा यद्यपि त्यो चाहिँ नि पहिलो फेजमा जसरी उद्योगहरू निजीकरण गरे, म प्रत्यक्ष रूपमा त्यसमा चाहिँ मेरो भूमिका छैन, नीतिगत रूपमा म समर्थक हुँ त्यसको, होइन, किनभने पब्लिकली डिफेन्ड गरे हुनाले फलानाले बेच्यो भन्ठान्छन्। त्यसकारण ती अर्धशिक्षित अर्धज्ञानी चाहिनेहरूको अब तिनीहरूमा सवाल जवाफ गरेर के इतिहास पढुन्, फ्याक्टहरू पढुन्। र 90को दशकमा जब यो निजी क्षेत्रलाई चाहिँ उदार गराएर ल्याउने चाहिँ नीति सुरु भयो, 90को दशकमा तथ्याङ्कहरू हेर्नुहोस्, त्यस बखतमा जति धेरै उद्योगहरू खुले नेपालमा त्यति कहिले पनि खुलेको छैन। एक वर्षमा 90,000सम्म रोजगारी पाएको छन् उद्योगमा मात्रै। उसकै तथ्याङ्क हेरे हुन्छ, उद्योग विभागकै तथ्याङ्क हेरे हुन्छ। ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू चाहिँ डाबर जस्ता चाहिँ नेपाल लिभर जस्ता चाहिँ कोलगेट पाल्मोलिभ जस्ता चाहिँ ठुल्ठुला उद्योगहरू, ठुल्ठुला हस्पिटलहरू चाहिँ तपाईँको हाइड्रो पावरहरू सबै त्यस बखतमा सुरु भएका हुन्। त्यस कारण यो बुझेका छैनन् मान्छेहरूले। एउटा चाहिँ चिनी कारखाना चाहिँ अब घाटामा धेरै गएर चल्न सकेन, अर्को एक दर्जन निजी क्षेत्रमा चिनी कारखाना आएका छन्, दर्जनौँ अहिले 3 दर्जन 4 दर्जन चाहिँ छाला जुत्ता कारखानाहरू छन्, विदेशमा समेत अरबौँको चाहिँ एक्सपोर्ट जुत्ताको हुन्छ। यस्ता कति उद्योगहरू कति उद्योग आएका छन्, यी कुरो कसैले पनि गर्दैन। त्यसकारण चाहिँ नि ती अर्धज्ञानीहरू जसलाई जानकारी छैन अनि फलानले बेच्यो भन्छन्। मेरो समयमा त निजीकरण भएको कुरो गर्नुहुन्छ भने ऊ भयो के अरे, म अर्थमन्त्री हुँदाखेरि जस्तो कृषि विकास ब्याङ्कका सेयरहरू चाहिँ सर्वसाधारणले चाहिँ सबले पाएका छन्। अहिले सर्वसाधारण समेत कृषि विकास ब्याङ्कको सेयर होल्डर छ एक पोर्सन। त्यस्तै गरेर चाहिँ दूरसञ्चार कम्पनीको चाहिँ सेयर त्यस बखतमा मन्त्री त हाम्रो ऊ नै पनि हुनुहुन्थ्यो, के अरे एमाले माओवादीकै नेता हुनुहुन्थ्यो, अहिले के अरे सञ्चार मन्त्री महराजी हुनुहुन्थ्यो, म अर्थमन्त्री थिएँ। त्यसको हामीले पोर्सन गऱ्यौँ। मेरो समयमा त चाहिँ नि त्यसकारण निजीकरणको जो पहिलो फेज दोस्रो फेजमा हो, त्यस्ता थोर बहुत केही पनि भएको छन्, त्यसले परिणाम राम्रै निकाल्छ।
अर्थात् जिम्मेवारी सामूहिक छ, त्यसको पक्षमा चाहिँ म थिएँ भन्ने यहाँको भनाइ।
सामूहिक जिम्मेवारी हो। त्यस बखतमा क्याबिनेटले निर्णय गरेको छ, पार्लियामेन्ट्री कमिटीले निर्णय, प्रतिपक्षी पनि त्यसमा सहभागी छन् र नेपाली कांग्रेसले छोडेर गएपछि एमालेको सरकार वामपन्थी आउँदा पनि त्यो नीतिले निरन्तरता नै पाएको छ। त्यसकारण त्यसबाट राष्ट्रलाई चाहिँ नि नोक्सान भएको छैन। वर्षौँ नै अरबौँ रुपियाँ सरकारको ढुकुटीबाट घाटामा परेका भ्रष्टाचारमा चाहिँ संलग्न चिज जसरी चाहिँ ती उद्योगहरूमा चाहिँ जसरी रकम जान्थ्यो त्यो चाहिँ सरकारको ढुकुटीमा बचेर अहिले चाहिँ नि गाउँ गाउँमा अस्पताल, स्वास्थ्य चौकी खोल्नलाई, सडक, खानेपानीको सुविधा पुर्याउनको लागि सरकारी लगानी गाउँ गाउँमा बढ्न थाल्यो। जसरी काङ्ग्रेसको समयमा चाहिँ नि राजस्व वृद्धि भयो नि, जम्मा 12 अरबको राजस्व उठ्थ्यो वर्षमा, अहिले 700-800 अरबको राजस्व चाहिँ नि उठेको छ। त्यो सबै हिजोका नीतिले गर्दाखेरि कर तिर्ने धेरै भए अहिले, त्यो यो हाम्रो योगदानले गर्दाखेरि हो। यो बुझ्नेले बुझेको छन्, नबुझ्ने चाहिँ अर्धशिक्षित र अर्धज्ञानीहरूलाई चाहिँ अब चाहिँ के भन्न सकिन्छ।
अनि डाक्टर साहबसँग सँगै फेरि तेर्सिएको अर्को एउटा प्रश्न छ, वितरणका सवालमा डाक्टर महत साह्रै अनुदार, जसका कारण ठुलो घाटा भयो हामीलाई, काङ्ग्रेसकै कतिपय मानिस यस सवालमा कि जस्तो ज्येष्ठ नागरिकलाई रकम दिने सवालमा, गाउँ गाउँमा पैसा दिने सवालमा, अनि यो कर्मचारी वर्गलाई तलब बढाउने सवालमा पनि उहाँले गर्नु भएन। फलत कम्युनिस्ट भन्नेहरूले खतम पार्दै सारा कांग्रेसको खिलाफमा जनमत गयो। यो पनि एकाले विषय हो।
यो अर्को हावादारी कुरा हो। दुर्भाग्य मेरो के भने चाहिँ म आफूले गरेको कुरालाई म यो गरेँ ऊ गरेँ भनेर आफू भन्दै हिँड्दिनँ, होइन? आलोचना गर्ने आफूले गरेको कामले पो देखाउने हो भने गफ गर्दै हिँड्ने होइन भनेर। हाम्रो समयमा जसरी गाउँ गाउँमा लगानी वृद्धि भयो नि, खानेपानीमा हेर्नुहोस् अहिले 85% घरमा चाहिँ शुद्ध खानेपानीको व्यवस्था पुगेको छ। अहिले 80,000 किलोमिटरभन्दा बढी बाटो, 7,000 किलोमिटरबाट 80,000 किलोमिटर, 85,000 किलोमिटर बाटो चाहिँ गाउँ गाउँमा पुगिसकेको छ। जसरी अहिले चाहिँ बिजुलीहरू चाहिँ अहिले 80% घर दैलोमा चाहिँ बिजुली पुगेको छ। हिजो 9% घरमा बिजुली बल्थ्यो। यस्ता प्रकारलाई ग्रामीण क्षेत्रमा यसरी लगानी वृद्धि भएको छ। हामीले त देशका बीपीको हिजोको चाहिँ जो उहाँको सन्देश थियो कि पहिला गाउँका मानिसहरूको आवश्यकता पुरा गर, ग्रामीण क्षेत्रको विकास गर, त्यसैलाई हामीले चाहिँ मूल धर्म मानेर सरकारको ढुकुटी चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ उनीहरूको जीवन स्तर उठाउन लाग्यो। 4,000 गाउँ चाहिँ के अरे गाविसमा चाहिँ स्वास्थ्य चौकीहरू खुले, धेरै अस्पतालहरू खुले, क्यान्सर अस्पतालदेखि लिएर चाहिँ अनेक अनेक अस्पतालहरू खुले लगानीमा, जसले गर्दाखेरि स्वास्थ्यको स्तर अहिले कति माथि पुग्यो। नेपालीको सरदर आयु 54 वर्ष थियो आजभन्दा 25 वर्ष अगाडि, अहिले 71 वर्ष नेपालीको सरदर आयु पुगेको छ। एउटा चाहिँ नि श्रमिकले चाहिँ दिनमा 100 पनि कमाउन सक्दैन थियो, अहिले गाउँमा एउटा श्रमिकले चाहिँ नि कमसेकम 1000 त एउटा श्रमिकको ज्याला पुग्छ। जीवन स्तर कसरी माथि उठेको छ, काम गर्ने मान्छेको चाहिँ नि जीवन स्तर घटेको छैन, माथि पुगेको छ। जहाँसम्म बाँड्ने कुरो हो, कर्मचारीहरूको तलबको कुरो हो, हाम्रो कानुन जो बनेको छ मूल्य वृद्धिको आधारमा यो सीपीआई इन्डेक्स, कन्ज्युमर यो चाहिँ नि प्राइस इन्डेक्सको आधारमा वृद्धि गर्दै जाने भनेर भनेको छ। म जहिले पनि अर्थमन्त्री भएको छु, त्यही कानुनको आधारमा वृद्धि गरेको छु। एकैचोटि भोलि सरकार गइहाल्छ, यही बखतमा ह्वात्त पारेर चाहिँ नि कर्मचारी युनियनको पनि चुनाव छ, 25% बढाइदिइहालौँ, यति प्रतिशतले बढाइदिइहालौँ भनेर त्यस्ता अल्पकालीन सोच चाहिँ मसँग छैन। जस्तो वृद्धि यो चाहिँ नि ऊ वृद्धिकै कुरा गरौँ, के अरे वृद्ध भत्ताको वृद्धि मैले नै डबल गरेको, 500बाट 1000 पुगेको थियो। तुरुन्तै अर्को सरकार आउने बित्तिकै एक हप्ताभित्र चाहिँ आफ्नो सरकार जाँदै थियो, अब चाहिँ जाने बेला छोडेर जाने बेला राष्ट्रको ढुकुटी जे भए पनि होस् भनेर आन्तरिक ऋण बढाएर चाहिँ नि स्वाट्ठ चाहिँ नि उहाँले फेरि डबल गरिदिनु। त्यस्ता हल्का खालका चाहिँ निर्णयहरू मैले गर्दिनँ। देशको दीर्घकालीन दायित्व अल्पकालीन राजनैतिक फाइदाका लागि दीर्घकालीन हितलाई कम्प्रोमाइज गरेर चाहिँ नि पछाडि राखेर चाहिँ नि भविष्यको जेनेरेसनलाई चाहिँ नि बोझ थपेर अहिले केहीलाई खुसी पार्नको लागि, केही चाहिँ नि भोट बटुल्नको लागि त्यो चाहिँ नि मेरो नीतिले दिँदैन। जहिले पनि राष्ट्रको ढुकुटी भने राष्ट्रको ढुकुटी हो। मलाई कतिपयले भन्छन् कि तपाईँ आफ्नै ढुकुटी जस्तो गर्नुहुन्छ राष्ट्रको ढुकुटीलाई।
मैले भने आफ्नो ढुकुटी त जुवा खेलेर सके पनि हुन्छ, कसैले केही पनि भन्दैनन्, रक्सी खाएर भट्टीमा सके पनि हुन्छ। राष्ट्रको ढुकुटी भने त जिम्मा लिएर बस्ने हो, राष्ट्रको संरक्षण कस्टोडियन हो, त्यो कस्टोडियनको काम गर्ने हो, जथाभावी गर्नु हुँदैन। देशको दीर्घकालीन हितको लागि देशको चाहिँ पूर्वाधारलाई कसरी विकास गर्ने, देशको क्षमतालाई कसरी चाहिँ अभिवृद्धि गर्ने, ग्रामीण क्षेत्रको विकास कसरी गर्ने, पुँजीको लगानी कसरी वृद्धि गर्ने, त्यसतर्फ ध्यान दिनुपर्छ। जहाँसम्म अन्य वितरणका कुराहरू हुन्, जस्तो दलित छात्र छात्रालाई चाहिँ नि हामी सबै भन्छौँ नि, दलितहरूको चाहिँ नि सशक्तिकरण गर्नु पर्यो, यो गर्नु पर्यो भनेर भाषण मात्रै गरेर हुँदैन। केटीदेखि नै उनीहरूलाई विद्यालयमा जानको लागि चाहिँ नि इन्करेज गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो। त्यसको लागि मैले बनाएको पहिलो बजेटमै दलितका छात्र छात्रालाई चाहिँ नि छात्रवृत्तिको व्यवस्था प्राइमरी प्राथमिक विद्यालयमा जानको लागि चाहिँ नि महिनामा आजभन्दा 25 वर्ष अगाडि पेस गरेको बजेटमा महिनामा 25-25 रुपियाँ प्रत्येक बच्चालाई दिने कापी कलम किन्नको लागि मैले सुरु गरेको। सारा दलितका जुन जुन जिल्लामा तपाईँ महिला साक्षरता कम छ, 15वटा चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमका जिल्लामा 15वटा जिल्लाका महिलाहरूलाई विद्यालय जानलाई प्रोत्साहन मिलोस् भनेर दलितलाई दिए चाहिँ उनीहरूलाई पनि छात्रवृत्ति मैले सुरु गरेर आएको। विधवा भत्तालाई चाहिँ दिनुपर्छ भनेर चाहिँ 60 वर्ष पुगेका चाहिँ विधवाहरूलाई भत्ता मेरै पहिलो बजेटले सुरु गरेको। अहिले चाहिँ नि किसानको चाहिँ नि तपाईँको क्रप इन्सुरेन्सको बालीको बिमा व्यवस्था गरेको छ। त्यस्तै गरेर चाहिँ नि यो insurance, health insurance, universal health insurance गर्नुपर्छ, स्वास्थ्य बिमा सबै नेपाली नागरिकलाई दिनुपर्छ भनेर 3वटा जिल्लाबाट सुरु गऱ्यौँ एउटा माने पाइलट प्रोजेक्टको रूपमा त्यो सुरु भएको छ। त्यस्तै गरी यस्ता त कति कति गरे बाली बिमा, पशु बिमाको कार्यक्रम त्यसै बखतमा सुरु भयो।
एज अ होलमा एउटा कन्सेप्ट डाक्टर साहबले क्रिएट गर्नुभयो।
त्यसकारण चाहिँ यस्ता खालका मेरो जहिले पनि सोच चाहिँ नि दीर्घकालीन सोच र जो निडी छ, जो चाहिँ असहाय अपाङ्ग छ, उसलाई सुविधा वृद्धि गर। धनी मान्छेलाई भत्ता किन चाहिँ नि बढाइरहनु पर्यो, हुने खानेलाई किन बढाइरहनु पर्यो? र हाम्रो चाहिँ के भने चाहिँ नि यो चाहिँ नि समाजवाद भनेको चाहिँ नि थ्रु फिस्कल रिडिस्ट्रिब्युसन हो। राज्यको आय बढाऊ अनि बजेट मार्फत अनि गरिबको पक्षमा गरिबी भएका क्षेत्रहरूकोमा लगानी बढाऊ, पूर्वाधार बढाऊ, आर्थिक क्रियाकलापहरू बढाऊ, उनीहरूलाई पनि सक्षम बनाऊ। त्यो चाहिँ नि एउटा दर्शन लिएर चाहिँ नि हामी अगाडि बढ्छौँ।
डाक्टर साहब, अब म अलिकति केही सिरियस विषय उठाउँछु, किनभने हुँदा हुँदा अब कुरा गर्न मजा आउँछ तर समयले धेरै साथ दिँदैन। अब नेपाली कांग्रेसलाई नेपाली जनले मत किन दिने भन्ने एउटा प्रश्न, यस कारण कि कम्युनिस्ट हौँ भन्नेहरू पनि तपाईँहरूकै विचार, तपाईँहरूले लिएकै लाइनमा आइसके, बहुलवाद स्वीकार्ने, दलीय प्रतिस्पर्धामा अब्बल दर्जामा खारिएर बहुमतको सरकार बनाउने, आवधिक चुनाव गर्ने। एक गणतन्त्र, सङ्घीयता, यस सवालमा उनीहरूको विमत रहेन, अझ यो त हामीले गरे हो भनेर भन्छ कि। अनि धर्मनिरपेक्षतालाई बडा गौरवपूर्वक नेपालका वामपन्थीहरू प्रस्तुत गर्छन्, यो हाम्रो कारण प्राप्त भएको भनेर भन्छ अघि। तपाईँहरूको पार्टीमा खुम्बायुजी उहाँ बिचरा जानुभयो होइन, उहाँहरूले एक खाले विचार पनि भन्यो, हिन्दू राष्ट्रको पनि काहीँ न काहीँ स्लोगन लिएर हिँड्नुभयो, त्यसका केही मानिसहरू अनुयायी पनि छन् भन्ने बुझिन्छ। कुनै न कुनै ढङ्गले यो जुन बाटोमा हामी हिँडिरहेका छौँ, काङ्ग्रेसको नेतृत्व जन पुनर्विचार गर्नुपर्छ क्या हो, केही गल्ती भयो क्या हो, टसलका कारण गिरिजाबाबु र राजाकै टसलका कारण अलिकति समस्यामा गयो क्या हो भन्ने दृष्टिकोण राख्ने पनि मानिस रहेछन्। डाक्टर साहब यसबारेमा के सोच्नुहुन्छ कृपया?
होइन, यो के भने धर्मनिरपेक्षताको कुरोको बारेमा अब हामीले राजनैतिक एउटा प्रतिबद्धता गरेर संविधानमा हाम्रो खुसीले, हाम्रो पनि सहमतिले चाहिँ नि गएको होइन।
अर्थात् अब हिन्दू राष्ट्रको पक्षमा उभिने सम्भावना छैन काङ्ग्रेस।
होइन, कुरो के भने चाहिँ नि अब हिन्दू राष्ट्रको पक्षमा चाहिँ ओपिनियन कसैको छ भने त्यो ओपिनियन राख्ने स्वतन्त्रता त सबलाई हुनु पर्यो। माने त्यसमा पनि केही मेरिट छ, मेरिट नभएको होइन। हेर्नुहोस्, आखिर एउटा मात्रै विश्वको हिन्दू राष्ट्र हो भनेर चाहिँ भन्दाखेरि जो हाम्रो एउटा अलग पहिचान हुन्थ्यो विश्व समक्ष, त्यो बेग्लै पहिचान थियो। त्यो पनि एउटा चाहिँ विश्वलाई सेल गर्ने एउटा आधार हुन्थ्यो। 1 अरबभन्दा पनि बढी चाहिँ हिन्दू, 1.5 अरब जति हिन्दू विश्वभरि छन्, उनीहरूको एउटा गौरवको विषय पनि हुन्थ्यो, त्यो पनि नराम्रो पक्ष होइन। र हिन्दू राष्ट्र हुँदाखेरि चाहिँ सबै धर्मलाई मान्ने स्वतन्त्र, धार्मिक स्वतन्त्रता सबलाई छ, त्यो पनि नराम्रो कुरो होइन, त्यसमा बिल्कुलै मेरिट छ। तर एउटा चाहिँ नि अब एउटा परिस्थिति आयो त्यस बखतमा अब चाहिँ नि यसलाई हामी धर्मनिरपेक्षमा जाने भनेर चाहिँ नि हामी सबको सहमतिले निर्णय गरिसकेपछि अब अहिले नै तुरुन्त उही एक थरी वामपन्थी साथीहरू भन्छन् नि, अब संसदीय व्यवस्था मानेर आइसकेपछि अब चाहिँ तुरुन्त संविधान संशोधन गरेर चाहिँ नि राष्ट्रपति प्रणाली ल्याउनुपर्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ। त्यसरी हिजो र आजैमा छिनछिनमा चाहिँ नि यो आफ्नो स्ट्यान्स परिवर्तन गर्ने, आफ्नो चाहिँ एउटा सोच परिवर्तन गर्ने, संविधान यसरी बदल्ने, त्यसको पक्षमा चाहिँ नि सम्भव मैले देख्दिनँ, हुँदैन। तर जसले हिन्दू राष्ट्र हुनुपर्छ भन्छन् उनीहरूको भनाइको पनि चाहिँ एउटा के मेरिट छ, त्यो स्वतन्त्रता उनीहरूलाई छ भन्दैमा अहिले नै बदलिहाल्नुपर्छ भनेर चाहिँ भन्न सक्ने स्थिति चाहिँ छैन।
अनि डाक्टर साहब, यो समग्रमा पछिल्लो देखिएको दृश्य कस्तो देखियो भने असन्तुष्टि पनि मानिसको यथेष्ट छ। डाक्टर गोविन्द केसीकै सवालमा अलिकति कुरा गरौँ न। नेपाली कांग्रेस गोविन्द केसी, डाक्टर गोविन्द केसीले उठान गरेको एजेन्डालाई आफ्नो मूल मुद्दा यही हो, अर्थात् कम्युनिस्टहरूलाई हान्ने मुद्दा यही हो भन्ने रूपमा प्रस्तुत भएको एडभोकेसी त्यसरी भएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, यसमा पनि जीवरामजी, यसमा पनि धेरै केही कुरा स्पष्ट गर्न चाहन्छु।
कृपया कृपया
सुरुमा डाक्टर केसीले अनसन बस्नुभएको बेलामा चाहिँ नि हामी सरकारमा थियौँ त्यस बखत। त्योभन्दा नि अगाडि चाहिँ नि उहाँको चाहिँ नि अगाडिको सरकार, उहाँ प्रधान न्यायाधीश रेग्मीजीको, खिलराज रेग्मीजीको सरकारको समयमा पहिलोपल्ट उहाँ अनसन बस्नुभयो र उहाँको त्यस बखतमा चाहिँ नि मेडिकल एडुकेसनलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने मागहरू थिए, धेरै धेरै मागहरू थिए, त्यसलाई हामीले समर्थन गरेका थियौँ।
खेल्न
र पछि सुशीलजी प्रधानमन्त्री हुनुभएपछि त्यस बखतमा पनि उहाँले अनसन बसेपछि अनि माथेमा आयोग त्यसै बखतमा गठन गरिएको र अनि चाहिँ माथेमा आयोगकै सिफारिस अनुसार कतिपय चाहिँ निर्णयहरू पनि त्यस बखतमा भए। मलाई राम्रोसँग थाहा छ, त्यसमा त्यो निर्णयमा म आफै संलग्न छु। जस्तो उदाहरणको लागि एमडी पढ्ने छात्रहरूको लागि चाहिँ नि छात्रवृत्ति दिनुपर्छ चाहिँ नि। अब त्यो चाहिँ फिस लिएर चाहिँ नि एमडी पढाउने होइन, छात्रवृत्ति दिनुपर्छ। छात्रवृत्तिबाट चाहिँ उनीहरूले एमडी पास गरिसकेपछि जिल्ला जिल्लामा 2 वर्ष उनीहरूले चाहिँ जिल्ला जिल्लाको अस्पतालमा काम गर्नुपर्छ भनेर भनेपछि एमडी पढ्नको लागि चाहिँ कति 20-30 करोड 30 करोड कति जस्तो लाग्छ मलाई, अहिले एक्ज्याक्ट सम्झना छैन। त्यो बजेटको रकमको एप्रुभ मैले नै गरेको। अहिले चाहिँ नि एमडी पढ्ने छात्रलाई चाहिँ नि कति 100-200 कति चाहिँ नि वर्षमा चाहिँ नि छात्रवृत्ति सरकारले दिन्छ, त्यसको व्यवस्था सरकारले गरेको उहाँकै माग अनुसार। त्यस कारण गोविन्द केसीको चाहिँ नि मेडिकल शिक्षामा सुधारको लागि गरेका चाहिँ जुन चाहिँ नि मागहरू थिए, माथिमा आयोगको चाहिँ सिफारिस थियो, त्यही सिफारिस अनुसार हामीले त्यस बखतमा निर्णय गऱ्यौँ। त्यस बखतमा अनि चाहिँ डिन बदलियो। उहाँको भनाइ थियो चाहिँ एउटा जुनियर मान्छेलाई डिन बनाइएको थियो होइन। पछि चाहिँ नि उहाँकै माग अनुसार डिन चाहिँ सिनियर हुनुपर्छ भनेर राकेश श्रीवास्तवजी हो क्यारे, राकेश श्रीवास्तवजी त्यस बखतमा चाहिँ डिन बनाइदिनु भएको हो।
राकेश श्रीवास्तव।
त्यसै कतिपय उहाँले राख्नुभएका मागहरू चाहिँ नि वार्ताको आधारमा सम्झौता हाम्रै समयमा भएको पुरा गरे हो। त्यस बखतमा वास्ता गरेन, अहिले कांग्रेस किन पछाडि बस्यो भनेर चाहिँ एक थरीले भन्छन् नि, त्यो सरासर गलत हो। हिजो अहिले जस्तो एमडी पढ्नको लागि दिने चाहिँ छात्रवृत्तिका कुराहरू हुन् अथवा त्यस्तै गरेर चाहिँ यो डिनका नियुक्ति इत्यादिका बारेमा उहाँका मागहरू कति यो लगायत अरू पनि केही विषयहरू छन्, सबै मलाई अहिले सम्झना छैन। पछि अनि जो अध्यादेश आयो मेडिकल बिलको, यो अहिलेको जो चाहिँ विवादास्पद अध्यादेश छ, अध्यादेश पनि कांग्रेसकै नेतृत्वको सरकार हुँदाखेरि चाहिँ नि कांग्रेस र माओवादी हुँदाखेरि उहाँसँग सहमत गरेर चाहिँ एउटा अध्यादेश जारी गरियो, 6 महिनाको लागि जारी गरियो। त्यो अध्यादेश कांग्रेसकै समयमा जारी गरिएको, कांग्रेसकै नेतृत्वमा जारी गरिएको हो। र चाहिँ स्वास्थ्य मन्त्री त्यस बखतमा माओवादीको स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, कांग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यो जारी गरेको अध्यादेश चाहिँ नि कि गगनजी हुँदाखेरि हो कि उहाँको उहाँ हुँदाखेरि जस्तो लाग्छ। अब त्यो अहिले संसदमा त्यो जो चाहिँ अध्यादेश छ त्यसलाई यथास्थितिमा नर्मल्ली चाहिँ पेश गरिन्छ कि त्यसलाई बदल्ने हो भने सहमति गरेर चाहिँ अरू दलहरूको पनि सहमति लिएर चाहिँ बदलिन्छ, नत्र भने चाहिँ जस्तो रूपमा हिजो अध्यादेश जारी भएको थियो संसदमा 6 महिनाभित्र त्यही रूपमा चाहिँ नि संसदमा पेश गरिन्छ। तर बिना चाहिँ नि प्रतिपक्षसँग सहमति नलिकन, बिना दलीय सहमति निर्माण नगरिकन उहाँले चाहिँ नि हिजो जारी गरेको अध्यादेशलाई बदलेर चाहिँ नि ल्याउनु हो। अहिलेको विवाद भनेको त्यही हो। त्यसै कारण हिजो काङ्ग्रेसकै समयमा ल्याएको अध्यादेशलाई चाहिँ उहाँले बदल्नुभयो भनेर चाहिँ काङ्ग्रेसले समर्थन गर्नु यो स्वाभाविकै हो। काङ्ग्रेस अहिले किन भनेर चाहिँ भन्छन् नि। त्यस कारण चाहिँ अब उहाँको हेर्नुहोस्, कुनै पनि कांग्रेस सरकारका पनि त्यही जायज कुराहरू छ भने त्यसको लागि टिम बनाउने, बदल्ने, त्यसको लागि टिम बनाउने, वार्ता गर्ने, एउटा सहमतिमा आउने। हिजो पनि पटक पटक हाम्रो समयमा पटक पटक चाहिँ उहाँले अनसन बस्नु भएको थियो, वार्ता गरियो, एउटा सहमतिमा आइयो, सहमति अनुरूप चाहिँ नि केही निर्णय पनिहरू गरियो, त्यही रूपमा नै सरकार जानुपर्ने हो। अहिले अनसन बस्न पाएको छैन, प्रधानमन्त्रीले जथाभावी गाली गर्न थाल्नुभयो, अर्को मन्त्रीले पनि गाली गर्न थाल्छ। एउटा अनसनकारीलाई जथाभावी त्यसरी गाली गर्नु चाहिँ उचित होइन। उहाँको ज्यान बचाउनु पर्यो। उहाँले राखेका मागहरूमा केही चित्त बुझेको छैन भने गएर चाहिँ कुरा त यसो हो भनेर चाहिँ उहाँको टिमलाई चाहिँ चित्त बुझाउने प्रयास गर्नु पर्यो र जे सहमति हुन्छ त्यसलाई अगाडि ल्याउनु पर्यो। र मूल कुरो काङ्ग्रेसको समर्थन चाहिँ के हो भने चाहिँ हिजो हाम्रै सरकार हुँदाखेरि ल्याएको अध्यादेशलाई चाहिँ हाम्रो सहमति बिना उहाँले बदलेर संसदमा ल्याउनु भयो, त्यसै कारण चाहिँ हामीले आपत्ति गर्यौँ।
अर्थात् यो चिकित्सा, अर्थात् म कार्यक्रमको ठिक अन्तिममा आएँ डाक्टर साहब, दुईटा मात्रै प्रश्न गर्छु एकदम छोटकरीमा।
हजुर
अर्थात् चिकित्सा शिक्षा विधेयक जुन यो सरकारले प्रस्तुत गर्दैछ, अर्थात् त्यसबाट कांग्रेस यस सवालमा प्रष्ट खुलेर त्यसमा सहमति जनाउँदैन, अर्थात् निरन्तर अवरोध कायम रहन्छ।
होइन, अब त्यो त संसदमा बस्ने साथीहरूले भन्नुभयो, उहाँहरूले त आपत्ति गरिसक्नुभयो, आवाज उठाउनु भएको छ, अवरोध पनि गर्नुभएको छ। संसदमा यथास्थितिमा चाहिँ त्यो चाहिँ विधेयक पेश गरेर भोलि सांसदले नै कुनै चाहिँ संशोधन राख्न सक्छन्, त्यसलाई सुधार गर्न सक्छन् भने त्यो त संसदको अधिकारका कुराहरू भएन, त्यो त संसदको अधिकारको कुरो भएन। संसदको अधिकारलाई नै उहाँले प्रिइम्प्ट गरेर, संसदभन्दा शक्तिशाली त प्रिइम्प्ट गरेर हिजोको समझदारी तोडेर चाहिँ नि उहाँले ल्याउनु भएको हुनाले चाहिँ नि धेरै आपत्ति चाहिँ नि गरेको हो काङ्ग्रेसले। काङ्ग्रेसले हिजो जो सहमति गरेको थियो त्यो कुरामा चाहिँ नि उहाँहरू हामी चाहिँ त्यसैमा अडिन्छौँ।
कार्यक्रमको ठिक अन्तिममा एउटा प्रश्न, डाक्टर साहबलाई मैले प्रारम्भमा एउटा सम्भावना भएको नेता, विश्व सन्दर्भ र नेपाल सन्दर्भलाई राम्रो बुझ्ने सामर्थ्य, त्यो ल्याकत राख्ने नेता भनेर भने, यथास्थितिमा जुन हामी जुन मार्गतर्फ उन्मुख छौँ, जुन सिस्टममा हामी अभ्यास गरिरहेका छौँ, यसको विकल्प छैन, कांग्रेस यस सवालमा पुनर्विचार गर्ने पक्षमा छैन भन्ने सारमा डाक्टर साहबको बुझाइ यही हो।
कस्तो
जुन खालको सिस्टममा हामी अभ्यास गरिरहेका छौँ, जसरी नेपालको राजनीति अघि बढ्दैछ, असन्तुष्टिका स्वरहरू पनि प्रशस्त छन्। एउटा गीत छ नि, यो देशमा म एउटा मानिस खोजिरहेछु, यो शिशिर योगीको एउटा गीत रहेछ, बडा चर्चामा मानिसहरू। यसको अर्थ के खोजिरहेछन् मानिस भने, भएकोले गर्न सकेको छैन, विकल्पको रूपमा आएको पनि मुखबर्ता चलाउँछ, काम केही छैन, असन्तुष्टि बढोत्तरीमा छ। यस सवालमा यसैलाई म्यानेज गरेर जाने हो, विकल्प सोच्न सकिन्न भन्ने नै दृष्टिकोण हो डाक्टर साहबको।
होइन, सुन्नु न, अब अहिलेको जो संविधान बनेको छ, निर्माण भएको छ, यो कार्यान्वयन नै चाहिँ नि ठुलो, अहिलेको ठुलो जिम्मेवारी भनेको चाहिँ नि यसको कार्यान्वयन हो। यो कार्यान्वयन त्यति सजिलो छैन। हाम्रो संविधानमा यति धेरै व्यवस्थाहरू चाहिँ नि गरिएको छन्, यति धेरै चाहिँ नि एउटा राजनैतिक र प्रशासनिक र संवैधानिक इन्फ्रास्ट्रक्चर यति धेरै निर्माण गरिएको छ। त्यसलाई निर्माण त एउटा पक्ष मात्रै हो, त्यसलाई राम्रो ढङ्गबाट कार्यान्वयन कसरी गर्ने, यो सजिलो ढङ्गबाट अहिलेका चाहिँ नि यो राजनैतिक नेताहरूले कतिपयले जसरी हावामा गफ गर्छन् त्यसरी यो कार्यान्वयन हुनेवाला छैन। त्यसका राष्ट्र निर्माण भने अब संविधान अनुरूप राष्ट्रलाई कसरी अगाडि लग्ने, कसरी निर्माण गर्ने, त्यसको लागि सबैभन्दा ठुलो इमान्दारिता, प्रतिबद्धता हो। र यसमा चाहिँ नि कार्यान्वयनको सिलसिलामा कतिपय अप्ठ्याराहरू आउलान्, कतिपय चाहिँ नि समस्याहरू देखिएको खण्डमा त्यसमा परिवर्तन गर्न सकिन्छ। मैले भने नि अहिले तीन तहकै सरकार छ। अहिले जसरी निर्णयहरू भएको छ, निर्णय हेर्दाखेरि चाहिँ नि यो बेथितितिर जाने त होइन भन्ने करहरू नै अहिले जसरी केन्द्रीय सरकारले नै चाहिँ सङ्घीय सरकारले नै यति धेरै करहरू थपिदिनु भएको छ, प्रान्तीयले पनि त्यही गर्न थाल्यो।
जनता मारमा परिरहेछ, लादिरहेछ क्रमशः।
स्थानीय जनतालाई यत्रो बोझ परिरहेको छ, सबैभन्दा कर बढी बोझ, करको बोझ पर्ने मुलुक अब नेपालमा चाहिँ पहिले नै हामी बढी नै थियौँ, अहिले त साह्रै बढी चाहिँ हुन थाल्यो, करको मारमा सर्वसाधारण पर्न थाल्यो। अनि त्यो कर अल्टिमेटली त जनताले तिर्नै हो, अनि चाहिँ मूल्य वृद्धि हुन थाल्छ। अनि अब यस्ता प्रकारका कतिपय कुराहरू छन् र अब कतिपय संवैधानिक चाहिँ भोलि चाहिँ माने झमेलाहरू पनि निस्कन सक्छन्। त्यसलाई सही ढङ्गले चाहिँ नि मितव्ययी ढङ्गले कसरी कार्यान्वयन गरेर लैजाउँ त्यसतर्फ चाहिँ नि बडा गम्भीर भएर सोच्नुपर्छ, गम्भीर भएर सोच्नुपर्छ र आवश्यकता अनुसार त्यसलाई चाहिँ नि आवश्यकता भयो भने संशोधन गर्न पनि सक्छ, परिवर्तन गर्न सकिन्छ। तर त्यो हुनुभन्दा, कार्यान्वयन नै हुनुभन्दा अगाडि यो नै बदल्नु पर्यो, यसकै विकल्प खोज्नु पर्यो भन्ने पक्षमा चाहिँ नि म बिल्कुलै छैन। कार्यान्वयन हामी एउटा नयाँ एक्सपेरिमेन्ट गर्दैछौँ, त्यो एक्सपेरिमेन्टलाई अगाडि बढाउँ अनि त्यसको अनुभवको आधारमा भोलिको जे आवश्यकता हुन्छ त्यही गरिनुपर्छ।
पर्खौँ र हेरौँ होइन डाक्टर साहब।
हो,
हस् हस्, कार्यक्रममा आइदिनु भयो डाक्टर साहब, धन्यवाद छ यहाँलाई।
हस्, मेरो पनि धन्यवाद धेरैजी भण्डारीजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रामशरण महत, नेपाली कांग्रेसका नेता, पूर्व मन्त्री, अनुभवप्राप्त व्यक्ति। पछिल्लो देखिएको राजनीतिक दृश्य उप केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।